नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिका's क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 7 मा रहेको पाठ 3, जसमा लैङ्गिक समावेशिता भन्ने विषयवस्तु रहेको छ। आज यही विषयवस्तुको बारेमा छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईहरूलाई मन परेको खण्डमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैभन्दा पहिले समावेशीकरण, लैङ्गिकता, लैङ्गिक भनेको के हो भन्ने कुरा हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले चर्चा गरेका छौँ। तपाईँहरूले हेर्नुभएको छैन भने यसभन्दा अगाडिको लेसन 2 मा हामीले लैङ्गिकता भनेको के हो भन्ने विषयमा चाहिँ चर्चा गरेका छौँ र त्यहाँ हेरेर आउनुहोला। अब लैङ्गिकता चाहिँ हामीले त्यहाँ पढ्यो र समावेशीकरण चाहिँ अब यसमा पढ्ने हो। सो लैङ्गिक समावेशीकरण अथवा पहिला चाहिँ हामी समावेशीकरणकै कुरा बुझौँ न, लैङ्गिक समावेशीकरण भन्दा पनि पहिला चाहिँ हामी समावेशीकरण भनेको चाहिँ के हो त भन्ने विषयमा कुरा गरौँ है त। समावेशिता भनेको सामाजिक र आर्थिक रूपले पछाडि परेको जाति, वर्ग, धर्म, वर्ण, भाषा, क्षेत्र तथा लिङ्गका मानिसहरूलाई राज्यले शिक्षा, रोजगार लगायत विभिन्न अवसरमा न्यायोचित समावेश गरी विकासको मूल प्रवाहमा ल्याउने कोसिस गर्छ। त्यसैलाई नै के भनिन्छ त भन्दा समावेशीकरण भनेर भनिन्छ। समावेश गराउने, उनीहरूलाई पछाडि परेको जाति, वर्ग, लिङ्ग, भाषा, होइन, क्षेत्र आदिका मानिसहरूलाई चाहिँ राज्यको मूल धारमा समावेश गराउने प्रक्रिया समावेशीकरण। समावेश भनेको छ नि, समावेशीकरणमै समावेश भनेर आएको छ नि, होइन। समावेश भनेको चाहिँ राज्यका निर्णय गर्ने तहहरूमा, निर्णायक तहहरूमा, होइन, नीतिहरू बनाउने तहहरूमा चाहिँ ती सबै क्षेत्रका मान्छेहरू, पिछडिएको क्षेत्रका मान्छेहरू, पिछडिएका लिङ्गका मानिसहरू, पिछडिएको जातिका मानिसहरू, होइन, पिछडिएका वर्णका मानिसहरू, पिछडिएको भाषाको मानिसहरूलाई चाहिँ अगाडि समावेश गराउने प्रक्रियालाई नै हामी के भन्छौँ भन्दा समावेशीकरण भनेर भन्छौँ। अब यो समावेशीकरणको लागि चाहिँ कसरी ल्याइन्छ त भन्दा एउटा मात्रै उपाय हुन्छ, त्यो भनेको सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन। विभेद त हुन त विभेद कहिल्यै पनि पोजिटिभ हुँदैन, तर यहाँ समावेशीकरणको लागि चाहिँ राज्यले सकारात्मक विभेदको नीति ल्याएको हुन्छ। जस्तै तपाईँहरूले सुन्नु भएको छ होला नि, लोकसेवा आयोग, शिक्षक सेवा आयोग आदिहरूमा चाहिँ सैनिक, प्रहरी सेवा, प्रहरीहरूको पनि त्यो सेवा आयोगहरू हुन्छ, होइन। यस्तोहरूमा चाहिँ महिलालाई यति प्रतिशत, जनजातिलाई यति प्रतिशत, अपाङ्गलाई यति प्रतिशत, होइन, मधेसीलाई यति प्रतिशत, दलितलाई यति प्रतिशत भनेर भनेको हुन्छ नि। हो, त्यही हो समावेशीकरण अथवा सकारात्मक विभेद भनेको त्यही हो। त्यहाँ कसलाई विभेद गरियो त भन्दाखेरि बाहुन छेत्रीलाई विभेद गरियो, जातिलाई, जनजातिलाई न्याय गर्दा जातिलाई चाहिँ अन्याय गरियो नि त, हैन। जनजातिहरूलाई समावेशीकरणमा लिएर आउँदा, राज्यको मूलधारमा लिएर आउँदा, मूल बाटोमा लिएर आउँदा, नीति निर्माण गर्ने तहमा लिएर आउँदा, निर्णय गर्ने तहमा लिएर आउँदा, राज्यका विभिन्न संरचनाहरूमा तहहरूमा लिएर आउँदाखेरि त्यहाँ जातिहरूलाई विभेद गरिन्छ र जनजातिहरूलाई, दलितहरूलाई, लिङ्गमा महिलाहरूलाई, अपाङ्गहरूलाई चाहिँ सकारात्मक तरिकाले उनीहरूलाई विभेद गरेर उनीहरूलाई अगाडि ल्याइन्छ भने त्यसैलाई के भनियो त भन्दाखेरि समावेशीकरण भनेर भनियो। जस्तै एउटा अग्लो मान्छे छ, एउटा होचो मान्छे छ, माथि आँप फलिरहेको छ। अब त्यो आँप अग्लो मान्छेले त सजिलै टिप्न सक्छ, तर होचो मान्छेले कहिले पनि टिप्न सक्दैन। अब त्यो होचो मान्छे सधैँभरि भोको हुने भयो। सो उसको लागि चाहिँ राज्यले सकारात्मक विभेदको नीति लियो। भनेको के त भन्दा अग्लो मान्छेलाई उसले केही पनि गरेन, तर होचो मान्छेलाई भर्याङ राखिदियो र ऊ भर्याङबाट माथि गएर चाहिँ आँप टिप्यो। हो, त्यो भर्याङ राखिदिने काम चाहिँ के हो त भन्दा समावेशीकरण हो। जहाँ अग्लो मान्छेलाई चाहिँ भर्याङ राखिएको छैन, चाहे त्यो अग्लो मान्छे त्यो फल सब टिप्न सकोस् या नसकोस्, उसलाई चाहिँ भर्याङ राखिएको छैन। हो, त्यहाँनिर विभेद भएको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ भन्दा सकारात्मक विभेद भनेर भन्छौँ। अब जाउँ लैङ्गिक समावेशीकरण भनेको के हो है। हाम्रा जति पनि पुराणका स्टोरीहरू छन् अथवा दर्शनहरू छन्, ती सबैमा महिलाको स्थान एकदमै माथि छ। हामीले जति पनि चाडपर्वहरू मनाउँछौँ ती सबैमा देवीहरूलाई नै पुज्छौँ। जस्तै दसैँमा दुर्गाको पूजा गरिन्छ, तिहारमा लक्ष्मीको पूजा गरिन्छ, हैन, तीजमा पार्वतीको पूजा गरिन्छ। त्यस्तै गरी हाम्रा ठुला ठुला चाडहरूमा चाहिँ हामीले देवीहरूलाई पूजा गरिन्छ। तर वास्तविक जीवनमा जति बेला यो सोसाइटीमा प्राइभेट प्रोपर्टी अथवा व्यक्तिगत सम्पत्तिको उदय भयो, त्यस पछाडि महिलाहरूलाई चाहिँ घरबाट बाहिर निस्कन दिइएन र बिस्तारै बिस्तारै पितृसत्तात्मक समाजको निर्माण भयो, जहाँ पुरुषहरूले बाहिर गएर आर्थिक क्रियाकलापहरू गर्ने र महिलाहरू भित्रै बसेर घरको काम गर्ने। यसले के देखायो त भन्दा पुरुषहरू आर्थिक रूपमा सम्पन्न भए र महिलाहरूले गरेको कामको कुनै मूल्य भएन। त्यही काम यदि हामी बाहिर गएर गर्छौँ भने पैसा आउँछ, तर त्यही काम हामी घरभित्र गर्दाखेरि एउटा आयाको काम पनि हामी गरिरहेको हुन्छौँ, नर्सको काम गरिरहेको हुन्छौँ, छोरीको काम, बुहारीको काम, आमाको काम, होइन, एउटा भाँडा माझ्नेको काम, अनि अर्को चाहिँ पोछा लगाउनेको काम, हरेक कुराहरू हामी 24 घन्टामा लगभग हामी 10-12 घन्टा बिजी हुन्छौँ, तैपनि हाम्रो हात खाली हुन्छ। त्यो कारणले गर्दाखेरि हामी घरभित्रै सीमित भएको र आर्थिक क्रियाकलापमा हाम्रो पहुँच नहुँदा महिलाहरू चाहिँ बिस्तारै बिस्तारै पछाडि पर्न थाले र त्यो कारणले गर्दाखेरि महिलाहरूलाई पनि अगाडि लैजान पर्छ भन्ने तरिकाबाट महिलाहरूलाई घरधन्दा र बालबच्चाको स्याहार सुसारमा सीमित नराखेर उनीहरूलाई पनि पुरुषलाई जत्तिकै समान अवसर दियो भने महिलाहरूले पनि गर्न सक्छन् भन्ने एउटा सिद्धान्तलाई अपनाएर लैङ्गिक समावेशिता अथवा महिलाहरूको लागि 33% अधिकारको व्यवस्था गरिएको छ। त्यसैलाई भन्छ लैङ्गिक समावेशिता है। यहाँ महिला र पुरुषको कुरा भइरहेछ स्पेसल्ली, अन्य तेस्रो लिङ्गीको भन्दा पनि एकछिन पछाडि आउँछु म, तेस्रो लिङ्गीको पनि कुरा हुन्छ। तसर्थ लैङ्गिकता के अरे लैङ्गिक समावेशिता भनेको चाहिँ के हो त भन्दाखेरि महिलालाई कानुनी रूपमा थप अधिकार र अवसर दिएर पुरुष सरहको स्थितिमा ल्याउने प्रयासलाई नै के भनिन्छ त भन्दा लैङ्गिक समावेशिता भनेर भनिन्छ। थप अधिकार, पुरुषलाई भन्दा बढी अधिकार भनेको है, पुरुषलाई भन्दा बढी अधिकार है। महिलालाई कानुनी रूपमा थप अधिकार र अवसर दिएर पुरुष सरहको स्थितिमा ल्याउने प्रयासलाई लैङ्गिक समावेशिता भनेर भनिन्छ। यहाँ पुरुषप्रति सकारात्मक विभेद हुन्छ है। त्यसैले लैङ्गिक समावेशिताको मूल उद्देश्य भनेको राजनैतिक, आर्थिक तथा सामाजिक रूपमा महिला र पुरुषको समान हैसियत कायम गर्ने हो। समताको मुख्य उद्देश्य समानता हो। लैङ्गिक समावेशिता भनेको समताको एउटा उदाहरण हो। समता र समानतामा मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई थाहा छ भन्ने तरिकाबाट मैले कुरा गरेँ। समताको उद्देश्य समानता ल्याउने हो। महिलालाई थप अधिकार दिनु अथवा लैङ्गिक समावेशीकरण गर्नु भनेको महिलाहरूलाई समता प्रदान गरेको हो र यसको उद्देश्य के हो त भन्दा पुरुष सरह बराबरी तहमा पुर्याउनु हो। तसर्थ नेपालमा लैङ्गिक समावेशिताको प्रयासहरू भएको पाइन्छ। उसो भए कहिलेदेखि लैङ्गिक समावेशिताको कुरा गर्न थालियो त नि? कसैले न कसैले कहीँ न कहीँबाट त सुरु भएको होला नि त। सुरुमै सबैको दिमागमा एकैचोटि फ्याट आउने भन्ने त हुँदैन होला। सो कहाँबाट सुरु भयो त भन्दा विश्वमा लैङ्गिक समावेशिताको प्रयासको बारेमा चाहिँ हामीले कुरा गर्नुपर्छ। म तपाईँहरूलाई यहाँ स्लाइड देखाइरहेको छु। झटपट लागेर स्लाइडमा भएको कुराहरू टक्क लाएर नोटमा सारिहाल्नुहोस्, स्क्रिनसट मात्रै गरेर नराख्नुहोस् है। स्क्रिनसट गरेर राख्ने बानी भयो भने हामीले कहिले पनि त्यसलाई फर्केर हेर्दैनौँ। तसर्थ कपी र कलम लिएर बस्नुहोस्, मलाई पज गरी गरिकन यो चाहिँ हेर्नुहोस् र टिप्नुहोस्, कपीमा टिप्नुहोस्। यसले तपाईँहरूलाई टिपुन्जेल भए पनि अलिकति दिमागमा आइहाल्छ र पछि पढ्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। अब लैङ्गिक समावेशीकरणका लागि विश्वमा कस्तो प्रयास भएको छ, कहिलेदेखि सुरुवात भएको हो त भन्दाखेरि विश्वमा महिला अधिकार स्थापित गर्न र लैङ्गिक समावेशीकरणका लागि लामो समयदेखि प्रयास भएका थिए। त्यसमध्ये मेरी विल्स्टोन क्राफ्टले सन् 1792मा A Vindication of the Right of Woman पुस्तक लेखेर लैङ्गिक समानताको आधारशिला खडा गरेकी थिइन्। उनले 1848मा अमेरिकाको न्युयोर्कमा संसारकै पहिलो महिला अधिकार सभा वुमन्स राइट कन्भेन्सन भएको थियो। दोस्रो विश्वयुद्धपछि विश्वमा आएको प्रजातान्त्रिक लहर र मानव अधिकार सम्बन्धी घोषणा जारी भएपछि लैङ्गिक समावेशिताका लागि धेरै प्रयासहरू भएको पाइन्छ। लैङ्गिक विभेद अन्त्य गर्नका लागि तीव्र गतिमा विविध कार्यक्रमहरू सञ्चालन गरिएको थियो।
1948मा मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भयो। यसको धारा 2 मा कसैलाई पनि लिङ्गको आधारमा भेदभाव गर्न नहुने भन्ने उल्लेख भएबाट लैङ्गिक समावेशिताका लागि वातावरण तय भयो। सन् 1975लाई संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाइयो। अन्तर्राष्ट्रिय नारी दिवसकै उपलक्ष्यमा मेक्सिको सहरमा पहिलो विश्व महिला सम्मेलन First World Conference of Women सम्पन्न भयो। सन् 1979मा संयुक्त राष्ट्र सङ्घीय उपलब्धिको रूपमा महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 जारी गरियो। यस सन्धिमा नेपालले पनि हस्ताक्षर गरेको थियो। सन् 1980मा संयुक्त राष्ट्र सङ्घको अग्रसरतामा दोस्रो विश्व महिला सम्मेलन कोपेनहेगनमा सम्पन्न भयो। सन् 1985मा तेस्रो विश्व महिला सम्मेलन केन्याको नैरोबीमा र चौथो महिला सम्मेलन सन् 1995मा चीनको बेइजिङमा सम्पन्न भयो। सन् 2010मा लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि संयुक्त राष्ट्र सङ्घीय निकायको स्थापना भएको छ। यो लैङ्गिक समावेशिताको लागि निकै महत्त्वपूर्ण कदम मानिएको छ। यसरी विभिन्न चरण पार गर्दै महिलाको समावेशिताको अवस्था सुधार हुँदै आएको देखिन्छ। त्यसो भने लैङ्गिक समावेशितालाई कसरी प्रयोगमा ल्याइयो त, कुन कुन चरणमा प्रयोगमा ल्याइयो भन्ने कुराहरू चाहिँ अबको स्लाइडमा हामीले कुरा गर्नेछौँ। अब लैङ्गिक समावेशिताका चरणहरू के के हुन्, कसरी चाहिँ लैङ्गिक समावेशितालाई चाहिँ हामीले प्र्याक्टिस गर्दै आइयो भन्दा लैङ्गिक समावेशीका मुख्य गरिकन चारवटा चरण छन्। एउटा छ कल्याणकारी अवधारणा, अर्को विकासमा महिला, अर्को विकास र महिला, अर्को लैङ्गिकता र विकास। मैले यसलाई तपाईँहरूको लागि यहाँ मैले स्क्रिन देखाइरहेको छु। यसमा मैले तपाईँहरूलाई चार्ट बनाइदिएको छु। तपाईँहरूले लेख्दाखेरि पनि सकेसम्म चार्टलाई अथवा उचित चित्रलाई चाहिँ प्राथमिकतामा राखेर लेख्नुहोला है। अब यसको एउटा एउटा गरेर व्याख्या गरौँ। कल्याणकारी अवधारणा 1950 र 60को दशकमा महिला समावेशिताका लागि महिलाको हित हुने कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने अवधारणामा केही कामहरू भए। महिलाको हितका लागि केही कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा भयो। त्यो भनेको सबैभन्दा पहिले महिलाहरूलाई सचेत गराउनु पर्यो, के सही हो के गलत हो भन्ने कुराहरू महिलाहरूलाई बुझाउनु पर्यो। अन्यायमा परेको कुरा पनि मैले नबुझेसम्म आवाज उठाउँदिनँ। जस्तै मैले एउटा उदाहरण दिने गरेको छु क्लासहरूमा पनि, मेरो आमाले मेरो बुवाको थालमा खाना खानुहुन्थ्यो र मेरो आमाले के सोच्नुहुन्थ्यो भने बुवाको जुठो थालमा खाना खानु मेरो भाग्य हो, तसर्थ कुनै दिन बुढाबुढी ठाकठुक भएको दिन फेरि बुवाले जुठो थाल नराखिदिने हैन। अब कतिखेर त्यतिखेरका लोग्ने मान्छेहरू पहिल्यै सुरुमै खाना खान्छन्, अनि त्यस पछाडि महिलाहरू घर बाहिर घाँस दाउरा काट्न जान्छन्, अनि त्यो आएर खाने बेलासम्म त्यो जुठो थालमा कति कमिला हिँड्थ्यो होला, कति किराहरू बस्थ्यो होला, कति झिङ्गा बस्थ्यो होला, कति डस्ट उठ्थ्यो होला हैन। अब त्यो चाहिँ थाहा छैन क्या, थाहा छैन। अब बाहिरबाट आइसके पछाडि चाहिँ मेरो हस्बेन्डले जुठो थाल राखिदिएको छ र त्यसलाई चाहिँ म त्यसैमा खाना खाने हो भनेर उहाँहरूले भाग्य ठान्नुहुन्थ्यो र कुनै दिन जुठो थाल नहुँदाको दिन चाहिँ पिर लाग्थ्यो अरे, आज चाहिँ हस्बेन्ड मसँग रिसाउनु भएको छ भनेर भन्दा त्यो एक किसिमको अन्याय हो, हिंसा हो भन्ने कुरा चाहिँ मेरो आमालाई थाहा भएन। सो कारण उहाँले प्रतिवाद गर्नु भएन, जसको कारणले गर्दाखेरि उहाँ बेला बेलामा बिरामी पर्ने हुनुहुन्थ्यो होला। तर अब के भयो त भन्दाखेरि महिलालाई घर बाहिर निस्किने वातावरण पनि तय गरिदिन पर्यो र के सही हो र के गलत हो, के न्याय हो के अन्याय हो भन्ने कुराहरू पनि बुझाउनु पर्यो भनेर निश्चित कार्यक्रमहरू महिलाको लागि सञ्चालन गरिए। त्यस पछाडि महिलाका विषयहरू चाहिँ समेटिन खोजे। यो टोटल्ली सक्सेस नभए पनि केही मात्रामा भए पनि महिलाहरू सचेत हुन चाहिँ थाले हैन। म माथि अन्याय भएको छ। अब त्यो समाजले यदि उसको श्रीमानले दुईटी अथवा तिनटी श्रीमती ल्याउँछ भने श्रीमानको दोष होइन, मेरो दोष हो, मेरो भाग्यमा सौता बेहोर्न लेखेको थियो, त्यसो हुनाले मेरो दोष हो भनेर उनीहरू चाहिँ त्यो श्रीमानको चाहिँ हिंसालाई चाहिँ आफ्नो भाग्य सम्झेर अनि त्यसलाई कम्प्रोमाइज गरेर बस्थे। तर महिलाहरू लक्षित कार्यक्रमहरू लगिसकेपछि, अवेरनेसका कार्यक्रमहरू लगिसकेपछि, सचेतनाका कार्यक्रमहरू लगिसकेपछि केही मात्रामा परिवर्तन भए पनि पूर्ण रूपमा परिवर्तन आउन सकेन र यो पनि के भयो त भन्दा फेल भयो। त्यस पछाडि आयो विकासमा महिला, वुमन इन डेभलपमेन्ट, विट भन्छ।
सन् 1970को दशकमा महिलाहरूलाई आर्थिक सामाजिक परिवर्तनको प्रक्रियामा समावेश गर्ने भन्यो। अब चाहिँ सचेत गराएर मात्र होइन, अब चाहिँ विकासको प्रक्रियामा नै समावेश गराउनुपर्छ भनेर विड विकासमा महिला भन्ने अवधारणा ल्याउन थाल्यो। महिलालाई विकास प्रवाहमा एकीकृत रूपमा समावेश गर्न सकिए महिलाप्रतिको थिचोमिचो तथा असमानता पनि स्वतः अन्त्य हुन्छ भन्ने मान्यता थियो है। विकासमा महिला सहभागिताको वृद्धि गरी महिलालाई विकासमुखी बनाउने रणनीति लिएको थियो। यसका लागि महिलाहरूको आर्थिक उत्पादनशीलता बढाउने, उनीहरूको अवस्थामा सुधार ल्याउने खालका कार्यक्रमहरू सञ्चालन गरियो। यो पनि के भयो त भन्दा आखिरीमा अर्काले जबरजस्ती घुचेडेको जस्तो भयो र अन्त्यमा यो पनि के भयो भन्दा फेल भयो। अब आयो विकास र महिला, वुमन एन्ड डेभलपमेन्ट वार्ड। महिलाहरूको अवस्था तथा स्थितिमा समेत सुधार ल्याउनको लागि, अवस्था र स्थितिमा समेत सुधार ल्याउनको लागि विकास प्रक्रियामा उनीहरूको संलग्नता आवश्यकता देखियो। भन्नुको मतलब नीति नियम बनाउने ठाउँमा, निर्णय गर्ने ठाउँमा पनि, जस्तै मेरा आवश्यकताहरू के छन्, म एउटा महिला हो, मेरो आवश्यकताहरू के छ, मलाई के के कुरामा अप्ठ्यारो परेको छ भन्ने कुरा त मलाई थाहा हुन्छ कि मेरो हस्बेन्डलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ नि अभियसली, हैन? जसले भोगेको छ त्यसलाई थाहा हुन्छ नि। सो मेरा कुरा अरू कसैले उठाइदिएर हुँदैन क्या, त्यो मैले नै उठाउनुपर्छ, किनकि म त्यसको भोगी हो नि त। त्यो भएर विकासमा चाहिँ के भयो त भन्दा विकास प्रक्रियामा नै उनीहरूको संलग्नता चाहियो। त्यसको लागि 1980को दशकमा महिला र विकास, वुमन एन्ड डेभलपमेन्ट वार्डको रणनीति अवलम्बन गरियो। यस रणनीतिलाई विकासमा महिला रणनीतिको रूपमा परिमार्जन गरेको भनेर मानिन्छ। विडको परिमार्जन रूप हो यो। र यस रणनीतिले विकासमा महिला साझेदारी वृद्धि गरी विकासलाई नै महिलामुखी बनाउने कुरामा चाहिँ जोड दियो। विकासलाई नै महिलामुखी बनाउने भन्ने कुरामा जोड दियो है। त्यस पछाडि अन्तिममा आएर यो पनि के भयो त भन्दा सोचे अनुरूपको सक्सेस हासिल गर्न चाहिँ सकेन, प्रभावकारी हुन चाहिँ सकेन। त्यस पछाडि अन्त्यमा के आयो भन्दा ग्याड, जेन्डर एन्ड डेभलपमेन्ट, लैङ्गिकता र विकास। यसभन्दा हामीले के कुरा गर्यौँ अगाडि भन्दा लैङ्गिकता भनेको त समाजले दिएको भूमिका हो नि त। समाजले हामी जन्मिँदै हामीलाई यहाँ ठप्पा लगाइदिएर तेरो काम भाँडा माझ्ने, लुगा धुने, भात पकाउने, कुचो लगाउने आदि त भनेको छैन। अब यो रणनीतिमा महिला र पुरुषको सम्बन्धलाई पनि यसले जोड दियो। महिलालाई मात्रै अगाडि लगेर नि हुँदैन, पुरुषलाई मात्रै अगाडि लगेर पनि हुँदैन, दुवैलाई बराबरी तरिकाबाट लैजानुपर्छ भन्ने कुरा भयो। र जेन्डरमा थर्ड सेक्स, थर्ड जेन्डरको पनि कुरा हुन्छ यहाँ चाहिँ, एलजिबिटिआइक्यूहरूको पनि उनीहरूको पनि समान अवसरको पनि कुरा आउँछ। त्यस्तै यसमा चाहिँ के भयो त भन्दाखेरि महिला र पुरुष बीचको सम्बन्धले विकासमा प्रभाव पर्छ। लैङ्गिकता र विकासलाई विकासमा लैङ्गिक पहुँच भनेर भनिन्छ। यही लैङ्गिक पहुँच विकासका कार्यक्रममा पनि हुनुपर्छ। एकजना महिलालाई मात्रै पनि काखी च्यापेर हुँदैन, पुरुषलाई मात्रै पनि हुँदैन, यी दुईटै बीचको सम्बन्धलाई चाहिँ विकाससँग जोडिनुपर्छ भन्ने कुरा आयो। लैङ्गिकता र विकास भनेको समाजले दिएको भूमिकामाथि नै प्रश्न चिन्ह उठाउने। मैले यसभन्दा अगाडि भनेको थिएँ नि, कसैलाई स्त्री के अरे एउटै कोखबाट जन्मेको छोराले बाबुआमाको क्रिया गर्नुपर्छ, गर्नै पर्छ भन्ने मान्यता राख्ने र छोरीलाई चाहिँ अर्काको घर गइसकेको जात हो, सो उसले क्रिया नगर्दाखेरि पनि हुन्छ भन्छ समाज। त्यस्तै हाम्रो समाज अर्कोतर्फ हेर्नु त, एउटी श्रीमती मर्दाखेरि पुरुषले श्रीमानले क्रिया बस्नु पर्दैन अरे, यदि क्रिया बस्यो भने चाहिँ उसले फेरि विवाह गर्न पाउँदैन अरे। र एउटा श्रीमान मरेको महिलालाई चाहिँ सबैभन्दा छिटो क्रियामा बसालिदिन्छ, फेरि अर्को विवाह गर्छ कि भनेर। यो लैङ्गिकता हो। तसर्थ अब लिङ्गमा मात्रै होइन, लैङ्गिकतामाथि नै काम गर्नुपर्छ। लैङ्गिकता भनेको पुरुषसँग जोडिएको कुरा हो। पुरुषहरूले पहिला पुरुषहरू धेरै पढे लेखेको हुनाले उनीहरूले आफू अनुकूल व्याख्या गरे, त्यो व्याख्यालाई चाहिँ त्यो जुन व्याख्याहरू छ समाजमा भएका सम्बन्धहरूको व्याख्या, त्यसैलाई नै परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ लैङ्गिकता र विकास अथवा ग्याडको चाहिँ उद्देश्य हो। त्यसैले विकासमा महिला र पुरुषको सम्बन्ध त छँदैछ, त्यसमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई पनि सम्बोधन गरिनुपर्दछ। किनभने यो संसार सबैको साझा हो। एलजिबिटिआइक्यू जो हुनुहुन्छ तेस्रो लिङ्गीहरू, उहाँहरूले म त्यो हुन्छु भनेर भएको होइन। त्यो दोष न बाबुआमालाई छ, न समाजलाई छ, न चाहिँ अब त्यो जन्मिने बिचरा बच्चाहरूलाई छ।
यो त समाजलाई चाहिँ नभनौँ, समाजले चाहिँ एउटा भूमिका बनाइदिएछ, क्यारेक्टरिस्टिक्स गराइदिएछ, विशेषताहरू बनाइदिएको छ, एउटा मूल्य अनि मान्यताहरू बनाइदिएको छ, रीति अनि रिवाजहरू बनाइदिएको छ, जसको कारणले त्यो थर्ड जेन्डरहरूलाई चाहिँ बाँच्न पनि गाह्रो भइरहेको छ। तसर्थ ती थर्ड जेन्डर यौनिक अल्पसङ्ख्यकहरूलाई पनि यो ग्याडले सम्बोधन गरेको छ। तसर्थ सबैभन्दा सफल र अहिले पनि प्र्याक्टिसमा रहेको लैङ्गिकता र विकास हो, जसलाई ग्याड भनेर भन्छौँ हामी है। यसले यौनिक तथा अल्पसङ्ख्यकलाई पनि सम्बोधन गरेको हुनाले सबै लिङ्गका व्यक्तिहरूको विकासमा जोड दिएको छ। अब लैङ्गिक समावेशितामा कुन कुन विषयहरू छलफल गरिन्छन् त, मूलभूत विषयहरू के के हो लैङ्गिक समावेशिताको भन्नेतिर जाउँ। यसको लागि पनि मैले यहाँ स्लाइड दिइरहेको छु है, तपाईँहरूलाई स्लाइड चाहिँ मजाले लेख्नुहोला, साथै कोही आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै अब लैङ्गिक समावेशिताका मूलभूत विषयहरू के के हुन् भन्नेतिर जाउँ। लैङ्गिक समावेशिताका मूलभूत विषयहरू चाहिँ के हुन् त भन्दा लैङ्गिक समानता र लैङ्गिक समता, महिला सशक्तिकरण, लैङ्गिक मूल प्रवाहीकरण, तीनवटा छ। लैङ्गिक समानता र लैङ्गिक समता, महिला सशक्तिकरण, लैङ्गिक मूल प्रवाहीकरण, यी तीनवटा मूलभूत विषयहरूमाथि चाहिँ लैङ्गिक समावेशिताको लागि काम गर्नुपर्ने हुन्छ। यहाँ एउटा चार्ट पनि मैले देखाइरहेको छु, तपाईँहरूले यही अनुसार लेख्नुहोला। उसो भए त अब हामी कुरा गरौँ लैङ्गिक समानता र लैङ्गिक समता भनेको के हो त। यसभन्दा अगाडि पनि छुस्सा आएको थियो है समताको कुरा। र समता भनेको के हो भन्ने कुरा बुझौँ है। समता भनेको भोकाएको मान्छेलाई धेरै खानेकुरा दिने, कम भोक लागेको मान्छेलाई थोरै खानेकुरा दिने र भोकै नलागेको मान्छेलाई दिँदै नदिने, त्यो चाहिँ समता हो। मानिलिउँ हामी 50 जना छौँ, 50 जनामा 20 जना खानै नपुग्ने छ, उनीहरूलाई 2 बोरा चामल दिने। त्यसमध्ये 10 जना चाहिँ ठिकै ठिकै खान पुग्नेछ, उनीहरूको लागि 1 बोरा चामल दिने र अरू चाहिँ बिहान साँझ राम्रै खान पुग्नेछ, सो उनीहरूको लागि नदिने, त्यो चाहिँ समता हो। अघि मैले पनि भने होचो मान्छेलाई भर्याङ लगाएर आँख टिप्न लगाउनु समता हो। तसर्थ लैङ्गिक समानता र समता उस्तै सुन्दाखेरि उस्तै उस्तै लागे पनि एकदमै फरक छ। समानताले समान भन्ने बुझाउँछ, सबै बराबर भन्ने बुझाउँछ भने समताले चाहिँ पछाडि परेको वर्गलाई अगाडि धकेल्ने भनेर भनेको बुझाउँछ। समानता गन्तव्य भने समता चाहिँ के हो त भन्दा समानताको अवस्थामा पुग्ने मार्ग हो। समताको माध्यमबाट समानता हासिल गरिन्छ। समानता नै समताको उद्देश्य हो। पहिला समता, यो चाहिँ पहिला समता कायम गरेर अनि बल्ल समानताको कुरा गरिन्छ। अथवा भोको मान्छेलाई पहिला अघाउन्जेल खाना दिइन्छ र बल्ल कम्पिटिसन गराइन्छ। त्यसैलाई हामी के भन्छौँ त भन्दा समता भनेर भन्छौँ। लैङ्गिक समताको दरिलो उदाहरण महिलाहरूलाई दिइएको 33% आरक्षण, जसमा त्यो 33%मा महिला महिला मात्रै लोकसेवा आयोगमा भेट्छन्, त्यो समता। अब आयो महिला सशक्तिकरण। महिलाको क्षमता बढाउनु नै महिला सशक्तिकरण हो। महिला सशक्तिकरणलाई 5वटा स्तरमा हेर्ने चलन छ है। महिला सशक्तिकरणको यो कल्याणकारी तहबाट सुरु भएर नियन्त्रणसम्म पुग्छ। तपाईँहरूलाई मैले यहाँ चार्ट देखाइरहेको छु। यस्तै गरी यस्तै खालको चार्टहरू बनाउनुपर्छ। तल फिजारिएको माथि चुच्चो हुँदै गएको छ, हेर्नुहोस् त। हँसियामा पनि धार लगाउने बेलामा सुरुमा काट्दैन, काटेको बेलामा त्यो बोधो हुन्छ, फिजारिएको धार हुन्छ। जसै धार लागेर त्यो काट्ने हुन्छ नि तब चुच्चो हुन्छ। हो, त्यस्तै धार लाग्ने बनाएको यहाँ महिलालाई पनि सक्षम बनाएको। यो माथितिर चुच्चो भएको किन हो त भन्दाखेरि महिलाहरूलाई चाहिँ त्यहाँ धार लाग्ने बनाएको है। अब यसमा के हो त, सबैभन्दा पहिला महिलाका हित हुने कार्यक्रम गरिन्छ। अघि मैले भनेको थिएँ नि, सचेतना दिने कार्यक्रम गरिन्छ। दोस्रोमा चाहिँ के गरिन्छ त भन्दा नीतिगत तथा कानुनी सुधारहरू गरेर आर्थिक क्षेत्रमा पहुँच पुग्न सक्ने बनाइन्छ। त्यस पछाडि महिलाको विद्यमान अवस्था, अधिकार र आफूमाथि गरेको अन्याय, अत्याचार, शोषण र हिंसाका बारेमा सचेत गराइन्छ उनीहरूलाई। त्यस पछाडि आउँछ सहभागिता। सहभागिताले विकासका हरेक क्षेत्रमा पुरुष सरह अर्थपूर्ण रूपमा सहभागी गराइन्छ। विट, वाट र ग्याटकै कुरा आइरहेछ यहाँ। त्यस पछाडि चाहिँ अन्त्यमा के हुन्छ, नियन्त्रण हुन्छ। नियन्त्रण भनेको चाहिँ अरूहरूलाई नियन्त्रण गर्ने ठाउँमा हाकिम, प्रधान न्यायाधीश, न्यायाधीश, सचिव, मन्त्री, योसम्म चाहिँ पुरुष सरह नियन्त्रण गर्न सक्ने क्षमता भएका व्यक्तित्व बनाइन्छ। सिडिओ हैन, यसरी। अनि प्रहरीमा इन्सपेक्टर हैन, अब यता लोकसेवातिर चाहिँ हाकिम, अनि त्यस पछाडि पाँचौँ तहको, छैटौँ तहको, त्यसरी चाहिँ उनीहरूलाई नियन्त्रण गर्ने तहसम्म पुर्याइन्छ। यसरी महिलालाई सशक्तिकरण गरिन्छ अथवा महिलाको क्षमता बढाइन्छ। अब त्यसपछि आउँछ लैङ्गिक मूल प्रवाहीकरण। लैङ्गिक मूल प्रवाहीकरण भनेको महिलालाई सशक्तिकरणको माध्यमबाट महिलालाई चाहिँ लैङ्गिक मूल प्रवाहीकरणमा ल्याउनु नै, मूल धारमा ल्याउनु नै, मूल बाटोमा ल्याउनु नै, नीति निर्माण गर्ने तहमा पुर्याउनु नै, निर्णय गर्ने तहमा पुर्याउनु नै, राज्यका विभिन्न अङ्गमा पुर्याउनु नै लैङ्गिक मूल प्रवाहीकरण हो। मूल बाटो, मूल भनेको मुख्य, प्रवाहीकरण भनेको मुख्य बाटोमा आएर जहाँ राज्यका माथिल्लो तहका निकायहरू छन्, संरचनाहरू छन्, ती संरचनाहरूमा चाहिँ महिलाहरूलाई पुर्याउनु नै के हो त भन्दा लैङ्गिक मूल प्रवाहीकरण हो। लैङ्गिक विभेदलाई सम्बोधन गर्ने गरी विकास नीति, कार्यक्रम र कार्यविधि तर्जुमा एवं कार्यान्वयन पुनरावलोकन गर्ने प्रक्रियाको रूपमा लैङ्गिक मूल प्रवाहीकरणलाई लिन सकिन्छ। मेरो बारेमा नीति मै बनाउँछु, मेरो बारेमा निर्णय मै गर्छु, अनि विकासका कार्यक्रमहरूमा पनि म पुरुष सरह भएर अगाडि बढ्छु, मैले नियन्त्रण पनि गर्न सक्छु, म हाकिम पनि हुन सक्छु, म मन्त्री पनि हुन सक्छु, म प्रधानमन्त्री पनि हुन सक्छु, हैन? मैले चाहिँ नीति बनाउन पनि सक्छु, नियन्त्रण गर्न पनि सक्छु, कानुन बनाउन पनि सक्छु र त्यो कानुनलाई लागू गर्न पनि सक्छु। त्यसैलाई भन्छ मूल प्रवाहीकरण। लैङ्गिक मूल प्रवाहीकरण अन्तर्गत विकासका मुद्दा, नीति तथा कार्यहरूमा महिलाहरूको इच्छा, अनुभव एवं दूरदर्शिताको समेत जस्ता पक्षहरू समावेश गरिएको हुन्छ। यसलाई लैङ्गिक मैत्री शासन, जेन्डर रेस्पोन्सिभ गभर्नेन्स पनि भनिन्छ, जुन शासकीय प्रक्रियामा लैङ्गिक मूल प्रवाहीकरणबाटै हासिल हुन्छ। लैङ्गिक मूल प्रवाहीकरणमा ओन्ली महिलाको मात्रै कुरा गरेर हुँदैन, यहाँ तेस्रो लिङ्गीको पनि कुरा गर्नुपर्छ। तेस्रो लिङ्गीको बारेमा कानुन बन्दैछ भने तेस्रो लिङ्गीका मान्छेहरूको पनि त्यहाँ नियन्त्रण हुनुपर्छ, सहभागिता हुनुपर्छ र उनीहरूलाई नीति नियम बनाउने ठाउँमा पहुँच पनि हुनुपर्छ। यसैलाई भन्छ लैङ्गिक मूल प्रवाहीकरण। त्यसो हो भने नेपालमा के कस्ता कामहरू भइरहेका छन् त लैङ्गिक मूल प्रवाहीकरणको लागि, महिला सशक्तिकरणको लागि, यौनिक तथा अल्पसङ्ख्यकहरूको उत्थानको लागि, पछाडि परेको लिङ्गको लागि के के काम भइरहेका छन् त, त्यो विषयमा कुरा गरौँ। नेपालमा यो चाहिँ तपाईँहरूलाई सोधिने प्रश्न हो है। लैङ्गिकताको विषयमा कुरा गर्दै लैङ्गिक समता भनेको के हो अथवा लैङ्गिक समावेशिता भनेको के हो, नेपालमा त्यसको लागि लैङ्गिक समावेशीकरणका लागि भएका प्रयासहरू के के हुन् भनेर भन्छ। धेरै जसो यसरी आउँछ प्रश्न। तपाईँहरूलाई सिधै प्याराग्राफ टु प्याराग्राफ सार्ने किसिमका प्रश्नहरू चाहिँ आउँदैनन्, अलिकति दिमाग लगाउने खालको प्रश्नहरू आउँछ। र उसो भए नेपालमा लैङ्गिक समावेशीकरणका लागि के के प्रयास भएका छन् त भन्दा विक्रमसम्म 2038मा महिला विकास शाखा स्थापना भयो। 2052मा महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना भयो। हाल यस मन्त्रालयको नाम महिला बालबालिका समाज कल्याण तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर रहेको छ। त्यस्तै 2057मा महिला विकास विभाग स्थापना गरियो। त्यस्तै 2057-58मा 75वटै जिल्लामा महिला विकासका कार्यालयहरू खोलियो। निजामती सेवा, शिक्षक सेवा सुरक्षा निकाय लगायतका सेवामा समावेशी प्रतिस्पर्धाका लागि छुट्याइएका कोटामध्ये 33% कोटा महिलाका लागि आरक्षण गरिएको छ। महिलालाई निजामती सेवा, शिक्षक सेवा लगायतका सेवामा प्रवेश गर्न पुरुषले 35 वर्ष नागेपछि पाउँदैनन् भने महिलाले 40 वर्षको उमेरसम्म प्रतिस्पर्धामा सहभागी हुन पाउने नीतिगत प्रावधान लागू भएको छ। 2062-63को जनआन्दोलनभन्दा अघिदेखि नै नेपालमा समानुपातिक तथा समावेशी सिद्धान्तको उदय भएको थियो। 2064 र 70 सालमा भएको संविधान सभा निर्वाचन, 2074मा भएको स्थानीय प्रदेश तथा संसदीय निर्वाचनहरूमा लैङ्गिक समावेशिताको सिद्धान्त लागू भइसकेको छ। राजनैतिक क्षेत्रमा महिला सहभागिता बढाउन प्रत्येक राजनीतिक दलले निर्वाचनमा 35% महिला उम्मेद्वार उठाउनु पर्ने कानुनी व्यवस्था गरेको छ। प्रत्यक्ष निर्वाचनमा विजय हुन नसकेर महिलाको प्रतिनिधित्व कम भएमा समानुपातिकबाट भए पनि महिलाको सहभागितालाई चाहिँ अनिवार्य गराइएको छ। त्यस्तै सेना, प्रहरी, शिक्षक तथा सरकारी कर्मचारी जुन मैले भनिसकेँ हैन, नियुक्तिको परीक्षामा पनि यो नियम लागू भएको छ हैन। सरकारी जागिरका लागि लिइने परीक्षालाई समावेशी गराउन 45% सिट छुट्याइएको छ। त्यो 45% सिटलाई 100% मान्दा 33% सिट महिलाको निम्ति छुट्याइएको छ। त्यस्तै स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सङ्घ संस्था सङ्गठन आदि समितिहरू निर्माण गर्दाखेरि पनि समावेशी सिद्धान्त लागू गर्ने गरेको देखिन्छ। यसले गर्दा महिलाहरू खुलेर आफ्नो विचार राख्ने कार्यमा धेरै अगाडि बढिसकेका छन्। त्यसैगरी राष्ट्रिय महिला आयोगलाई नेपालको संविधानमा व्यवस्थित गरेर आर्थिक, सामाजिक तथा राजनैतिक क्षेत्रमा लैङ्गिक समावेशिता बढाउने प्रयास भइरहेको छ। त्यसैगरी 2072 असोज 3 गते घोषणा भएको नेपालको संविधानले मौलिक हकमा लैङ्गिक समावेशितालाई विशेष महत्त्व दिएको छ। जस्तै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी गराउने, लैङ्गिक भेदभाव गर्न नपाइने, पैतृक सम्पत्तिमा छोरा र छोरीको बराबर हक लाग्ने, उच्च शिक्षाका लागि कानुन बमोजिम छात्रवृत्ति दिइने भनेर 2072 असोज 3 गते घोषणा भएको नेपालको संविधानले मौलिक हकमा लैङ्गिक समावेशितालाई महत्त्व दिएको छ। यसलाई म फेरि रिपिट गरिदिएँ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी गराउने, लैङ्गिक भेदभाव हटाउने, पैतृक सम्पत्तिमा छोरा र छोरीको बराबर हक लाग्ने, उच्च शिक्षाका लागि कानुन बमोजिम छात्रवृत्ति दिइने भनेर चाहिँ भनिएको छ। त्यस्तै 2072 को संविधानले अरू प्रावधानहरू पनि राखेको छ। मौलिक हकहरूमा लैङ्गिक समावेशीकरणको लागि अन्य प्रावधानहरू पनि राखेको छ। त्यो भनेको धारा 18मा समानताको हक छ। महिला र पुरुष भएको हैसियतले उनीहरूलाई असमान व्यवहार गर्न पाइँदैन, सम्पत्तिमा समान हक हैन, अनि त्यस पछाडि विचार, भाषा, क्षेत्र, वैचारिक आस्था यस्तै कुनै आधारमा महिला र पुरुष भएको कारणले गर्दाखेरि भेदभाव हुन पाइने छैन भनेर, भेदभाव गर्न पाइने छैन अथवा भेदभाव गर्ने छैन भनेर भनेको छ। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेर भनेको छ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्ततिको हक चाहिँ समान हुनेछ भनेर भनेको छ। त्यस्तै धारा 38मा महिलाको हक भनेर राखिएको छ। महिलाको हकमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेर भनेको छ। त्यस्तै प्रत्येक महिलालाई सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिताको हक हुनेछ। त्यस्तै महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेर धारा 38मा भनेको छ। त्यस्तै धारा 42मा सामाजिक न्यायको हक छ। यो धारा 42मा सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिकहरूको लागि चाहिँ समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भनेर भनेको छ। त्यस्तै धारा 43मा सामाजिक सुरक्षाको हक हुनेछ, जसमा एकल महिला, अपाङ्गता, असहाय महिला, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेर भनेको छ। त्यस्तै धारा 70मा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनेछ। राष्ट्रपति वा उपराष्ट्रपति कि चाहिँ फरक लिङ्गको चाहियो, राष्ट्रपति पुरुष भए महिला उपराष्ट्रपति चाहियो, कि चाहिँ समुदाय फरक चाहियो, अथवा बाहुन राष्ट्रपति छ भने उपराष्ट्रपति पनि फेरि बाहुनबाटै हुन पाइएन, त्यसमा फरक समुदाय गराउनु पर्यो। त्यस्तै प्रतिनिधि सभाको गठनमा पनि महिला सम्बन्धी कुरा राखिएको छ। त्यस्तै विक्रम सम्वत 2012 को पञ्चवर्षीय योजनादेखि नै नेपाल सरकारले लैङ्गिक भेदभावलाई अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ। यसरी नेपालमा समावेशीकरणको, लैङ्गिक समावेशीकरणको चाहिँ प्रयासहरू भएको पाइन्छ। आजलाई यति नै। हवस् त, तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो? राम्रो लागेको खण्डमा लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। हवस् त, नमस्ते।